यो सरकारै अमेरिकाको हो, त्यही भएर अहिलेको सरकारमा त्यही भएर यतिखेर सेना ल्याएर टुँडिखेलमा नङ्गा नाच गराइयो भन्ने आरोप।
यो हावा नआई पात हल्लिँदैन भन्छन् क्या। अस्ति नै एमसिसी पास गर्ने बेलामा कराई कराई गगन थापाले बोलेको पनि अहिले भाइरल गर्दैछन् मान्छेहरूले।
हिजो टुँडिखेलमा नेपाली सेना दिवसको अवसरमा अमेरिकन सेनाले बुट बजार्दै ब्यान्ड बाजा बजायो भन्ने विषय एकदम चर्चामा छ। कसरी लिनु भएको छ डाक्टर साहब, यो के हो?
सबभन्दा पहिले त आर्मीले लाउने बुटै हो। बुट नबजारिकन ब्यान्ड बाजा बजाउनलाई त्यहाँ एउटा कसै कसैले त बजार्दैन, कसैले बजार्नुपर्छ। सिस्टम हुन्छ, गीतको सिस्टम हुन्छ ब्यान्ड बाजा बजाउने। त्यो हामीले त्यसलाई बुट बजार्यो भनेर कराउनु भन्दा पनि सेनाको नियमअनुसार गऱ्यो। नेपालमा कसरी अमेरिकन सेना आयो भनेर चाहिँ पाइयो। बुट बजार्दै भन्ने शब्द चाहिँ सेनाले बुट नबजाएर के गर्छ भन्ने कुरा हो है। तर नेपाली सेनाको वार्षिक उत्सवको बेलामा नेपालको त्यस्तो महाशिवरात्रिहरूमा जुन हुन्छ नि बेला बेलामा त्यो भएको सैनिक दिवसमा विश्वका अरू देशबाट पनि सेनाहरू आउने चलन त थियो। हिजै तपाईँले नेपाली सेनाको प्रवक्ताले निकालेको विज्ञप्ति हेर्नुभयो भने त्यहाँनिर भारतीय सेना पनि थिए, बेलायती सेना पनि थिए, अमेरिकी सेना पनि थिए भनेर लेखेको छ। अनि तर फेसबुकमा चाहिँ के गर्यो भनेदेखि खालि अमेरिकी सेनाको मात्रै कुरा गरियो, तर त्यहाँ भारतीय सेना पनि थिए, त्यहाँ बेलायती सेना पनि थिए, त्यहाँ नेपाली सेना पनि थिए। भनेपछि अब यो चारैवटाले कहिलेकाहीँ फेरि तपाईँले हेर्नुभयो भने त्यसैको काउन्टरमा कसैले के गरिरहेछन् भनेदेखि उता पनि त गणतन्त्र दिवस मनायो, के गर्यो भारतमा नेपाली सेनाले नेपाली झन्डामै होइन त्यहाँनिर परेड खेलेको त देखाएको छ। भनेपछि यो सेनाभित्र नेपाली सेना भारतीय सेना, नेपाली सेनापति भारतीय सेनापतिको के अरे को रूपमा पनि एउटा सन्धि सम्झौता अन्तर्गत रहेर नेपाली सेनापतिलाई प्रधान सेनापतिलाई उताको प्रधान सेनापति मान्ने, उताको प्रधान सेनापतिलाई यताको प्रधान सेनापति भन्ने राष्ट्रपतिले त्यो के साटसाट गर्ने चलन पनि छ।
त्यो मानार्थ दिने।
अहिले हो र उहिलेदेखि चलन हो के। अब
अनि त्यो चलन त हो, जस्तो अरू बेलाको सैनिक दिवसमा नदेखेको दृश्य भनेर अलिकति चर्चामा छ।
नकिन होइन
यो देखिनु कुरा भन्दा पनि यस पछाडिको कारण के हो भन्ने कुरालाई अलिक शङ्का रूपमा हेरिएको छ।
त्यही त। यस पछाडिको कारण के भने नेपाल संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा नेपालको सेनाहरू जान्छन्। अनि नेपाली सेनाहरूले परराष्ट्र अरू देशका सेनाहरूसँग सम्बन्ध राम्रो राख्नुपर्छ कुटनीतिक रूपमा। यहाँको नेताको त भरोसै भएन नि त। नेता कोही अब तपाईँले हेर्नु अहिले सरकार कसको हो भन्दाखेरि तपाईँले यसो आँखा चिम्लिनु भयो भने बालेनको हो कि के भने कि बालेनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने बित्तिकै जेनजीले बनाए, जेनजीको भन्दा पनि बालेनको सरकार भन्ने देखियो नि त। त्यो
केपी ओलीले नि सिफारिस गरेको हुँ भने त।
सेफोले मैले गरेको छुइनँ भनिराखेँ त फेरि पछि मैले नाउँ चाहिँ हालेको होइन, गरे हुन्छ भने नाम चाहिँ कसैको दिएको थिइनँ, तर सरकार बनाउँदा सहमत छु भनेको थिएँ। उसको त्यही हो है। तपाईँ त्यो चिठी देखाउँछ कसैको छ, नाम नराखिकन सरकार बनाउन सहमत छु भनेको छु, नाम मैले राखेको कागज देखाऊ भन्दा कसले देखायो? तपाईँले देखाउन सक्नुभयो? रामचन्द्र पौडेलले देखायो भनेपछि केपी ओलीले भनेको पनि सत्य हो नि त। अब त्यसो भएपछि के छ भनेदेखि केपी ओलीले चाहिँ सुशीला कार्की नै भन्नुभन्दा पनि निकास निकाल्नको लागि सरकार बनायो हुन्छ, ल राष्ट्रपतिज्यू जुक्ति निकाल्नुहोस् भनेर दिएको। यो कुरा त मैले पनि पहिले तपाईँ जुक्ति लिएर निकाल्न दिने, अहिले चाहिँ न के अरे यो समय असंवैधानिक भनेर कराउनु पाइन्छ भनेर मैले भने पनि त्यो भिन्दै कुरा। तर अहिले सन्दर्भमा जुन परेड खेलेको कुरा छ यसलाई विवादित बनाउनुभन्दा बरु अस्ति इन्डो पेसिफिकको सेनाको प्रमुख नेपालमा आएर के के गरेर गए यो पारदर्शी रूपमा नेपाली नागरिकले बुझ्न चाहन्छन्, यो तपाईँले बताउनुपर्छ भनेर सरकारलाई दबाब दिनु पर्यो। यसमा चाहिँ दबाब दिन सकिन्छ क्या, किनभनेदेखि तपाईँले हेर्नुभयो भने बालेन्द्र शाहले मेयरमा जितिसकेपछि भेटेका 3-4 जना मान्छेहरू पहिले प्रधान सेनापतिलाई भेट्न गएका थिए शुभकामना लिनलाई, त्यस पछाडि केपी ओलीलाई पनि भेट्न गए, शेरबहादुर देउवालाई भेट्न गए, प्रचण्डलाई भेटे, यी सबैलाई भेटेको छ। तर राजदूतहरूमध्ये अमेरिकन राजदूतलाई भेटे, चाइनिज राजदूतलाई भेटेको मैले देखेको छैन है। काठमाडौँ त मुटु हो नि त नेपालको त। अनि अमेरिकन राजदूतलाई भेटेको फोटो सार्वजनिक गरिसकेपछि अब त्यसो भए चाइनाप्रतिको धारणा उनको के हो त? अस्ति नै चाइनाको नयाँ वर्ष मनाउने बेलामा ठमेलमा मनाउनु खोज्दाखेरि ती जाऊ तिम्रो त्यही रिङ रोडमा तिमीले नबनाएर भत्काएर राखेको छ नि ती जाऊ भनेर भनिदियो भनेर तपाईँले लेख्नुभयो मिडियामा, यसो भन्यो वाह बालेन भनेर। तर मैले के देखेको छु भनेदेखि नेपालको नेपाली सेनाले मात्रै हो भारतसँग, चीनसँग, अमेरिकासँग, रुससँग, युरोपियन युनियनसँग सबैसँग समान सम्बन्ध राखेर देशलाई बचाइराख्ने। पार्टी त कुनै पार्टी भारत प्रो भारतीय ग्रुपबाट सञ्चालित पार्टी अथवा सरकार हुन्छ, कहिलेकाहीँ प्रो चाइनिजबाट सञ्चालित पार्टी अथवा सरकार हुन्छ, कहिलेकाहीँ प्रो अमेरिकनबाट सञ्चालित पार्टी र सरकार हुन्छ। अब 21 गतेको निर्वाचन पछाडि आउने सरकार कतै प्रो अमेरिकन हुन्छ कि भन्ने डर त्रास मान्छेलाई छ। त्यसको लागि हामीहरूले, नागरिक समाजले अथवा डेमोक्रेसी चाहनेहरूले नेपाली सेनालाई अग्रभागमा खटेर स्वच्छ निष्पक्ष निर्वाचन अथवा भयरहित निर्वाचन गराऊ भनेर हामीले दबाब दिने हो। अब तर नेपाली सेनाले फर्स्ट घेरा बस्छ अनि बुथ बाकस चेन्ज गर्छ भनेर वाहियात कुरा गर्न पाइँदैन। कहिले चाहिँ बाकस चेन्ज गरेको छ नेपालमा नेपाली सेनाले? म त नेपाली सेनाले, तपाईँलाई थाहा छ, प्रेमसिंह बस्नेतलाई सोध्नुहोस्, उहाँ मेजर हुँदाखेरि त्यहाँनिर भइरहेको बुथ क्याप्चरलाई पनि रोकेर उहाँले दोहोऱ्याएर चुनाव गराउन लाउनुभयो। सेना उहाँ मेजरको रूपमा त्यहाँको सिराको चोरबाको त्यो सिराको त्यो आर्मी क्याम्पको चिफ नहुनुभएको भए र उहाँ त्यस्तो मतदान केन्द्रहरूमा त्यो पेट्रोलिङ गर्दै नजानु भएको भए त्यो मान्छेहरू भएले के भएको थियो भन्ने कुरा त तपाईँले उहाँलाई भेट्नु पनि थाहा पाउनुहुन्छ। उहाँलाई मैले जहिले पनि सम्मान किन गर्छु भने निष्पक्ष ढङ्गले सेनाले त्यहाँ भूमिका निर्वाह गरेको थियो। त्यो प्रेमसिंह बस्नेतको निष्पक्षतालाई देखेर सिङ्गो सेनाप्रति मैले सकारात्मक भावना राखेँ के। त्यो हो नि त कुरा त सबभन्दा, किनभने त्यसले त्यसो उहाँले त्यसो गर्नुभयो भनेपछि त्यस पछाडि अर्को एकजना हुनुहुन्थ्यो, तपाईँले त्यही भने क्याप्टन हुन्थ्यो, अहिले कहाँ पुग्नुभएको थाहा छैन, त्यहीँ प्रेमसिंह बस्नेतसँगै हुनुहुन्थ्यो। उहाँलाई हामीले के गर्यो भनेदेखि अर्को ठाउँ पनि बुथ क्याप्चर भइरहेछ भने बिचरा उहाँ एकपल्ट गएर आउनु अनि फेरि हिँडिसकेर फेरि घुमेर जानुभयो क्या, किन आफू हुन्जेल चाहिँ शान्त, पछि फेरि केही गरिहाल्छन् कि भनेर अलिकति 2 किलोमिटर पर आएर फेरि फर्केर जानुभयो कि के हुन्छ सिचुएसन भने अनेक ढङ्गले परीक्षण गरेर उहाँहरूले त्यो देश निष्पक्ष भयरहित होस् भन्ने गर्नुभएको थियो त्यतिखेरदेखि अहिलेसम्म त्यो छ। त्यतिखेर सेनालाई हामीले विश्वास गरौँ। त्यो सेनाको प्रवक्ताले निकालेको विज्ञप्ति अन्तर्गत हामीले त्यहाँ नेपाली सेना मात्रै होइन, अमेरिकन सेना मात्रै होइन, त्यहाँ भारतीय सेना पनि थिए, बेलायती सेना पनि थिए भन्ने कुरा बुझौँ।
त्यसो यहाँ कतिपय राजावादी अथवा राष्ट्रवादी भनिनेले आशंका गरे जस्तो हिजोका दिनमा यो सरकारै अमेरिकाको हो, त्यही भएर अहिलेको सरकारमा त्यही भएर यतिखेर सेना ल्याएर टुँडिखेलमा नङ्गा नाच गराइयो भन्ने आरोप निराधार हो।
पूर्व सेना प्रधान सेनापतिहरू त्यहाँनिर विराजमान हुनुहुन्थ्यो, जो राजाको पक्षमा बोलिरहेछन्, दिने राजा 24 घन्टा राजाको पक्षमा बोलिराख्ने पूर्व सेनापतिहरू पनि त्यहाँ हुनुहुन्थ्यो, प्रधान सेनापतिहरू। उनीहरूलाई सोध्नुहोस् त के हो भनेर। नेपाली सेनाले गलत गर्छ भन्ने भावना राख्यो भने गलत हुन्छ, तर त्यो इन्डो पेसिफिकको सेनाको प्रमुख जुन आउनुभयो उहाँले के भनेर जानुभयो अथवा यस पछाडि जुन किसिमले रासोपाको गतिविधिहरूलाई मान्छेहरूले आरोप लगाइरहेछन् होइन, हामीसँग प्रमाण छैन, तर मान्छेले त्यो हावा नआई पात हल्लिँदैन भन्छन् क्या। त्यसो भएपछि कतै अस्ति नै एमसिसी पास गर्ने बेलामा कराई कराई गगन थापाले बोलेको पनि अहिले भाइरल गर्दैछन् मान्छेहरूले। यो सम्बन्ध हेर्दाखेरि एमसिसीसँग जोडिँदै एसपिपी हुँदै पहिले पहिले थोरै सङ्ख्यामा आउँथे, अहिले धेरै सङ्ख्यामा आएको हो भने मलाई त्यो मैले रिसर्च पहिले गरेको छैन, तर यस्तो टोलीहरू पहिले पनि परेड खेल्थे, तर पहिले परेड खेल्नेहरू सोसियल मिडियाको त्यति जमाना थिएन र मान्छेहरूले यसरी काटी काटी गर्दैनथे। यहाँ त के छ भने तपाईँलाई हेर्नु भने राजावादीहरूले पनि के छ भने मान्छेलाई कसरी उचाल्ने भन्दैछ के, मान्छेलाई कसरी उचाल्न सकिन्छ, मान्छेलाई कसरी गुमराहमा पारेर। अहिले फेरि इलेक्सनको बेला छ, इलेक्सनको बेला भएको पनि त्यसबाट फाइदा लिनको लागि मान्छेले अनेक गर्छन् र त्यसभित्र सत्यता पनि हुनसक्छ है। फेरि त्यो अलिक बढी आएको, अलिकति उनीहरूले चासो बढी लिएको, अलिक बढी समयसम्म देखाएको, त्यसैलाई फोकस गरेर प्रधानमन्त्रीहरूले हेर्न रुचाएको, राष्ट्रपतिहरूले हेर्न रुचाएको हो भने फेरि त्यसमा शङ्काको कुरा गर्नुपर्छ। तर आउने क्रममा त अस्ति पनि आउँथ्यो, पोहोर पनि आएकै हो, परार पनि आएकै हो, त्योभन्दा अगाडि पनि आएकै हो, अमेरिकाको मात्रै होइन अरू देशको पनि आएकै हो। भनिसकेपछि यसलाई हामीले सिम्पल रूपमा लेख्नुपर्छ, त्यति डराउनु हुँदैन।
तर युरेनियमको कुरा छ, हाम्रो एमसिसीको जुन गरिबी निवारणको लागि दिएको स्वत सिक्कामा दिएको पैसा भए पनि एमसिसी गरिबी निवारण हाइटेन्सन लाइन बनाएर हुन्छ भन्ने कुन पट भन्न त्यो कस्तो घुमाउरो पाराले क्या सिधा सबै विकास क्षेत्रमा यहाँ अथवा पहिले विकास क्षेत्र त्यो अहिले तपाईँले प्रदेश प्रत्येक प्रदेशमा दुई दुईवटा फ्याक्ट्री गरेर 14वटा फ्याक्ट्री खोलिदिएको भए प्रत्यक्ष रोजगारी मान्छेले कतिले पाउँथे, त्यसबाट त्यहाँ उत्पादन हुन्थ्यो, त्यो उत्पादन बिक्री हुन्थ्यो। यसले के हुन्छ यहाँको आय आर्जन ट्याक्स पनि आउँथ्यो, सरकारलाई फाइदा पनि हुन्थ्यो, जनताले पनि त्यसको प्रत्यक्ष फाइदा लिन्थ्यो, त्यसले पो गरिबी निवारण गर्ने हो त। हाई टेन्सन लाइन बनाउने रे, हाइड्रो पावर गर्ने रे, हाइड्रो पावर कसको छ त? अनि त्यो अनि अब त्यो त्यही ठुलो मान्छेहरूलाई मात्रै पैसा हुने भयो, गरिब त के भने त्यही हाइड्रो पावरमा काम गर्नेहरू तपाईँले हेर्नुभयो भने यदि त्यो इन्टरनेसनल बिट गरेर टेन्डर गरेर गरेको छ भनेदेखि त्यहाँ खट्ने लेबरहरूको चार्ज अन्तर्राष्ट्रिय कानुनअनुसार त धेरै हुन्छ, उनीहरू चाहिँ ठेकामा चाहिँ धेरै लिने, यहाँको ठेका यहाँको कर्मचारीहरूलाई यहाँको मजदुरलाई त श्रमहरू गर्नेहरूलाई त 1000भन्दा बढी नदिने चलन छ नि त। अनि त्यसले गर्दा के हुन्छ, झन् त्यहाँ पनि शोषण भयो। जति टेन्डरमा तिमीले हालेका छौ त्यहाँ लेबर कस्ट त्यति नै यहाँ लेबर काम गर्नेलाई त्यति नै पैसा दिनुपर्छ भन्ने माग कुन चाहिँ पार्टीले अहिले चुनावमा गरेछ? त्यसो ध्यानै छैन।
त्यसो भए डाक्टर साहब, जस्तो गगन थापाले यही एमसिसी पास गर्ने सन्दर्भमा भनेको थिए, कुनै पनि बहानामा अमेरिकन सेनाले नेपालमा आएर बुट बजार्यो भने मलाई चारपाटा मोडियोस्, थानकोट कटाइयोस् भन्दै थिए। अहिले त्यसैको विषयमा जवाफ मागिरहेछन्, के भन्छन् गगन थापा?
हो, यसो हो, त्यो तपाईँले नुवाकोटमा एमसिसी भएको क्षेत्रहरूमा बुट बजारेको हो कि टुडीखेलमा बुट बजारेको?
हुन्छ,
टुडीखेलमा हो नि त बजारेको त। टुडीखेलमा योभन्दा अगाडि पनि बजारेकै हुन्। गगन थापाले त्यो भन्नुभन्दा गगन थापा जन्मिनुभन्दा अगाडिदेखि बजारिरहेछन्। अनि गगन थापाको दोष, गगन थापा जन्मिनु पार्टी त राजनीति छोड्नुहोस्, सांसद हुनु त कुरै छोड्नुहोस्, सांसद 4 पटक भए, कतिपल्ट के बोले तपाईँले त्यो भने उसले बोलेको कुरा उसले बोल्नुभन्दा अगाडिदेखि बजारेको कुरा उसको दोष हुन्छ, त्यसको कन्टिन्यू हो त्यो। जनतालाई उसले के भने एमसिसीको बहानामा अमेरिकन सेना आएर बुट बजारे भने पो उहाँले लाई चारपाटे काटेर के गरेर मुड्नु भनेको थियो त्यो भन्नु। अब त्यो एमसिसीको बहानामा आएको भन्ने मिल्थ्यो त। तपाईँले हेर्नु भने बरु त्यो सेनाहरू कति कहिले फर्किन्छन् त भनेर सोध्न पाइयो। यहीँ बसेको बसै हुने हो कि ती सेनाहरू कहिले सोधेर ल गगनजी तपाईँ त भविष्यमा प्रधानमन्त्री बन्न खोज्दै हुन्छ, तपाईँ प्रधान सेनापतिले हामीले भनेको उत्तर दिँदैनन्, तपाईँले फागुन 4 गतेदेखि त भाषण गर्न पाइयो नि आजदेखि आमसभा कति कति जनकपुरमा त्यो परेड खेल्न आएका अमेरिकन सेना, भारतीय सेना अथवा बेलायती सेना तिनटै भनेको छ नि त यो नेपाली सेनाले, तिनटै कहिले फर्किँदैछन् त? त्यो पशुपतिनाथमा नागा बाबालाई त सधैँ बस्नु दिँदैनन्, त्यो त फर्केर जान्छन्। हिजो पशुपतिनाथमा आएका नागा बाबा एक दुई दिन अगाडि आए, अब आजदेखि दक्षिणा लिएर फर्किँदैछन्। जसरी नागा बाबा आएर त्यहाँ प्रत्येक वर्ष आउँछन्, त्यहाँ नागा बाबाले प्रदर्शन गर्छन् र त्यसपछि एउटा धर्म मान्दछन्। पशुपतिको आराधना विश्वमा हिन्दूहरूले गर्ने एउटा आराध्य देव हो। अब त्यसको पछाडिको कारण उनीहरू त फर्केर जान्छन्। त्यसै गरी नागा बाबा फर्केको जस्तै तपाईँले भनेकै बुट बजार्नेहरू तिनटै देशको, अमेरिकाको, बेलायतको र भारतको सेना कहिले फर्किन्छन् कि आएको आयो भिजी भिसामा लिएर गएर उहाँनिर लुकाएको लुकाए गरे जस्तो हो भने त त्यस्तो कुरा चाहिँ प्रधान सेनापतिलाई हाम्रो गगनजीले आमसभाहरू मार्फतबाट सोधिदिनुपर्छ। गगन थापालाई बरु अहिले हामीले तिमीले बुट बजार्दैन थियो, बजारे त भन्दाखेरि तपाईँहरूले चाहिँ हामी चाहिँ बेकुफ हो फेरि, किन ऊ जन्मिनुभन्दा अगाडि बजारिरहेछ। इतिहास छ साँच्चै, सेनाको इतिहास पल्टाएर हेर्नुहोस्,
तर टुँडी खेलमै त्यसरी त देखिया थिएन नि डाक्टर साहब, सेनाको दिवसकै अवसरमा त्यस्तो देखिया थिएन नि त।
सुन्नुहोस्, त्यही टुडी खेलमै थियो हो, त्यही त्यतिखेर थियो क्या। तपाईँ फेरि तपाईँले गएर खिच्न जानु भएन,
गएको छौँ, अघिल्लो वर्षहरू पनि गएको छौँ।
अनि अघिल्लो वर्षमा त उनीहरूको ड्रेस लगाएको तपाईँ हेर्नु भएन, आफ्नो मात्रै हेर्नुभयो, त्यत्रो त्यहाँ सोच छैन। यस्तो हुन्छ, सुन्नुहोस्, प्रत्येक वर्ष आउँछन्, कहिले कुन देशमा आउँछन्, कहिले कुन देशमा आउँछन्, कहिले कुन देश निम्तो दिन्छन्, आउने नआउने उनीहरूको कुरा हो। निम्तो चाहिँ हामीलाई तपाईँले हेर्नुभयो भने नेपालको राजाको राज्याभिषेकको बेलामा विश्वको धेरै देशहरूलाई बोलाइएको थियो, सबै देशका मान्छेहरूलाई किन आए भनेर कराउनु पाइयो, बल्ल निम्तो गरेर आएको छ। निम्तो नगरिकन आएको भए बरु बरु तपाईँले निम्तो गर्न पाइँदैन भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँले कानुन बनाउनु पर्यो। फेरि निम्तो गर्न पाइँदैन भन्न पाइयो, निम्तो गरिसकेपछि आएपछि किन ल्यायो भन्न चाहिँ पाइएन।
होइन, यो आम जनमानसमा उठेका प्रश्नहरूलाई मैले प्रतिनिधित्व गरेको हो।
जनताहरूलाई सुन्न, जनताहरूलाई भ्रम हुँदाखेरि भ्रमको खेतीमा हामी पनि पछि लाएर कुद्नु हुँदैन। हो, गगन थापाको केही कमजोरीहरू छ, ती कमजोरीहरू म तपाईँलाई पटक पटक भनिरहेकै छु। तर यस मामलामा गगन थापाले भनेको जस्तो बुट बजारेर आएको चाहिँ नेपाली सेना, नेपालमा अमेरिकी सेना त्यो होइन। त्यो सन्दर्भ चाहिँ है, गगन थापा जन्मिनुभन्दा अगाडिदेखि नै त्यो सेनाहरू आउँथे। सोसियल मिडियाको नभएकोले अथवा कतिपय मिडियाहरू त के हुन्छ भनेदेखि त्यहाँनिर गएर खिच्ने गर्नेमा त्यतातिर फोकस नगरेको, त्यो एङ्गल नसमातेकोले र अहिले चुनावको बेलामा त्यो एङ्गललाई उछाल्न पाएदेखि जनतालाई भ्रमको खेती गर्न पाइन्छ भन्नेहरूले अथवा नबुझेर अथवा बुझेर पनि होइन यसो ल्याउनु चाहिँ हुँदैन है, अलि खतरा छ भन्ने भएर अथवा बालेन्द्रलाई सहयोग गरिरहेको छ कि भन्ने आशंका उब्जिएर के हो के हो भनेर मान्छेले हालेका होलान्। हाल्न अधिकार पनि छ, फेरि के हो प्रश्न सोध्ने अधिकार त छ नि त, गणतन्त्र हो, किन बुट बजाएर भन्ने प्रश्न सोध्ने अधिकार छ। तर उहाँहरू आत्तिएको जस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
त्यसो भए डाक्टर साहब, अब यता चुनावकै प्रसङ्गमा जोडौँ। जस्तो झापामा केपी शर्मा ओलीलाई नै भोट किन दिने भनेर लगभग 30-31 वटा बुँदाहरू सार्वजनिक भएको छ। त्यसमा अलिकति प्रमुख बुँदाहरू केही म सुनाउँछु, केही सुनाउँछु डाक्टर साहब, किनभने विदेशीको नाङ्गो हस्तक्षेपको अन्त्य गर्न अरे केपी शर्मा ओलीको विजयको कारण।
मलाई नसुनाउनु त्यो, किनभने होइन सुन्नु न, मैले तपाईँलाई बताउँछु, सबभन्दा पहिले यस सुन्नु, मैले यो भने सुन्नु, मैले तपाईँलाई बताएँ, सुन्नु, यो तपाईँले जुन शब्द भन्नुभयो नि, यो 30 वर्ष उनी शासक भएर बसे, एउटा एउटा पुरा गरे, 30 वर्षमा केही नगरेको रहेछ भनेर अहिले 30वटा निकाले। अनि 30 वर्षमा केही गरेन भने यो तिमीले भने यो त श्राद्धमा बिरालोले बाँधे जस्तो, म त हेर्नै चाहन्न, सुन्नै चाहन्न, कसैले दियो म च्यातेर फालिदिन्छु। किनभनेदेखि 30वटा रहेछ क्या, 30 वर्ष मैले हेर जोडेँ, 48 सालदेखि जोड्नु त यहाँ अहिले पटक पटक महाकाली बेचेदेखिको सम्झिनुहोस् त,
48 सालदेखि त 34 वर्ष भइसक्यो।
त्यही त 30 वर्षमा भनेको 30 सबै सधैँ त उनी सरकारमा गएन नि त, पछि कसैले सरकार बनाएको एक दुई वर्ष राजाले पनि सरकार चलाइदिए होइन, तपाईँले हेर्नुभयो भने त्यो बिचमा हेर्नुभयो भने। तर कोलुसन गभर्मेन्टमा जाने होइन, अन्तरिम संविधान बनाउनु जाने, उनीहरू पार्टी त गएको छ नि, पार्टी कुनै न कुनै रूपमा गएको जोड्ने हो भने 30 वर्ष ठ्याक्कै पुग्छ क्या। 30 वर्षमा एउटा एउटा मात्रै गऱ्यो भने तिमीले सक्थ्यौ त यो, किन यत्रो 30 वटा बाँकी रह्यो? मैले के सोचेँ भने अब एउटा कुनै अभियानलाई लागेको होला नि भनेको त यो त त्यो पुरानो आफूले पहिले चाहिँ गर्न नसक्ने अहिले गरेर कसले पत्याउँछ? अब तपाईँ पत्याउनुहुन्छ?
होइन, अहिलेसम्म रोकिरहेको थिए अरे, अनि अहिले फेरि त्यो आउँछ कि भनेर फेरि आशंका गरेर त्यस्तो गरेका छन्।
होइन, त्यो त स्याल प्रवृत्ति हो। यो 30वटा पोइन्ट समग्रमा स्याल प्रवृत्ति हो। स्यालले अनेक कुरा झुकाउँछ नि,
होइन, त्यसो केपी ओलीलाई जित्नुपर्ने आधार यिनीहरू होइनन्
होइन? यो राख्ने बित्तिकै उनी हार्ने भयो यसले गर्दाखेरि। किन थाहा छ?
किन?
यत्रो काम पहिलेदेखि किन गरेको थिएन त 30 वर्षदेखि? त्यहाँ एउटा पुल बनाएको रहेछन् गाउँमा, चाहिने पुल, जनताहरूले पुल पुल भनेर 20 वर्षदेखि भनिरहेको रहेछन्। जहिले पनि म पुल बनाइदिन्छु भन्दो रहेछन्, 4 पटक चुनाव उठ्दाखेरि कहिले पनि त्यो पुल पुरा भयो। अनि अब 4 पटकसम्म त्यो उनीहरूको घोषणापत्रमा उनले त्यो राख्नु अनि त्यो पुरा नहुनु, अहिले पनि राखेपछि अनि त्यसलाई तपाईँले महत्त्व दिनु भनेको तपाईँ के केपी ओली पक्षमा बोल्दै हुन्छ कि के हो तपाईँ त अनिखेर?
होइन, हामी कसैको पक्षमा होइन डाक्टर साहब, तर उनले उठाएका कुरा जायज छैनन् भन्ने कुरा हो कि उन केपी शर्मा ओलीलाई भोट दिन पर्ने कारण आफूलाई जुन लागेको छ त्यो भन्नु ठिक होइन।
होइन, अनि किन अब त्यो त्यसको ती होइन, उनीहरूले उठा सदस्य होइन, उसले भन्नु ठिक होइन, किन उसले भन्नु अब टाइम अफ भइसक्यो क्या। भन्ने एकपल्ट ढाँट्ने, दुई पटक ढाँट्ने, तीन पटक ढाँटिसकेपछि शास्त्रले पनि के भन्छ नि, उसलाई ढटुवा भन्नु अरे क्या। एकपल्ट ढाँट्दा पनि सचिन्छ कि भन्ने आश गर्नु अरे, दोस्रो पटक ढाँट्दा पनि सचिन्छ कि भन्ने आश गर्नु अरे, तेस्रो पनि पत्र ढाँट्दा अनि शास्त्र त्यस तीन पटकसम्म ढाँटिसकेकोलाई त्यो ढन्टुवा त्योसँग सङ्गतै नगर्नु भन्छन् क्या मान्छेले। अब त्यहाँको मतदाताले सङ्गतै गर्दैन, त्यो कुरा हो।
राष्ट्रियताको स्वाधीनताको रक्षा गर्न चाहियो अरे त केपी शर्मा ओली,
यो उसले मदन भण्डारीले पनि त्यही भन्थे, तर मदन भण्डारीको मारेको बारेमा उनले प्रधानमन्त्री हुँदा छानबिन गरे। मदन भण्डारीले त्यही भनेर मदन भण्डारीको हत्या भयो, म हत्या भयो भन्छु, उनी के भन्छन् थाहा छैन, सोध्नुहोस् एकपल्ट। जुन कारणले मदन भण्डारीको हत्या भयो त्यो आफू यही इस्युमा हत्या भएको हो नि त उनको, तर त्यही इस्युमा उनी आफू प्रधानमन्त्री हुँदाखेरि उनकै श्रीमती दुईपल्ट राष्ट्रपति हुँदा उठाएनन् कुरा। अनि अब जनताले पत्याइदिनु पर्ने, शास्त्रले पनि भन्छ अब यो नपत्याउ भनेर।
अनि त्यो दुर्घटना हो भन्छन् त फेरि केपी ओलीले
शास्त्र कसले भनेको छ त? कसरी दुर्घटना भने? तपाईँ उसको छानबिन समितिको आयो प्रतिवेदन हेर्नुहोस् त,
प्रतिवेदन सार्वजनिक गरेका छन् डाक्टर साहब।
गरेको छ, मसँग छ नि प्रतिवेदन त। उनी मान्छेले फेरि सार्वजनिक गरेको छैन भन्छ, उनीहरूको एमालेको मुखपत्रमा त प्रतिवेदन छापिएको छ, सम्पादन गरेर छाप्यो होला भिन्दै कुरा हो, तर केपी ओलीको प्रतिवेदन भनेर त्यहाँ लेखेको छ क्या, त्यहाँ हालेको छ, मसँग त्यो मुखपत्र छ। त्यसैले हामीले रिसर्च नगरिकन त्यसै बसेको होइन नि त। मलाई त के अरे मदन भण्डारीको डायरी कहाँ गयो, चाइनामा गएर लेखेको डायरी भन्ने खोजिरहेको। त्यहीँ उर्लाबारीमा मदन भण्डारीको केही सामग्रीहरू त्यहाँ राखिएको छ, थाहा छ नि तपाईँलाई? त्यहाँ डायरीहरू पनि छ, तर त्यो डायरीहरूभित्र चाइनामा प्रयोग भएको डायरी चाहिँ छैन। त्यहाँ भोटर्स त्यो झापा 5 त उर्लाबारी त्यहीँ छ त, झापा 5 र उर्लाबारी त नजिकै हो नि, 5 मिनटमा पुगिन्छ नि त बाइकमा गयो भने त। अब त्यसो भएपछि तपाईँ त्यहाँ गएर त्यो डायरीहरूभित्र चाइनामा उनले प्रयोग गरेको डायरी चाहिँ त्यहाँ किन छैन, अरू डायरीमा त किन छ? त्यसको एन्सर दिन सक्छन् केपी ओलीले अथवा विद्यादेवी भण्डारीले? अनि तपाईँले त्यो कुरा राष्ट्रियताको कुरा गर्नु, त्यो कुरा त्यही कुराले गर्दा यो कुरा खालि के भने गफ दिनलाई, जनतालाई झुकाउनलाई मात्रै हो। म अरू जनतालाई त झुकाउनुहोस्, नमस्कार, ठिकै छ, तर म जस्तो मान्छेलाई जसले मदन भण्डारी कहाँनिर लास भेटियो, कहाँबाट फ्यालियो, कसले चिया खुवायो, पछाडि जाने मोटरसाइकल जुन कुदेको थियो त्यो मोटरसाइकल हाँक्ने मोटरसाइकल चलाउनेहरूलाई सबैलाई भेटिसकेको मान्छे हो क्या। पहिलो पटक त लास देख्ने मान्छेलाई भेटिसकेको मान्छे हो। यी सबै भेटेर सूचना प्राप्त गरेर मैले तपाईँहरूसँग पहिले पनि बोलेको छु। यस्तो अवस्थामा अब राष्ट्र बचाउनको लागि आफ्नै नेताले गरेको काममा त उनको हत्यारा पत्ता लगाउनलाई तपाईँहरू प्रधानमन्त्री हुँदाखेरि खोज्नु भएन, अनि अहिले नाटक देखाउनुहुन्छ भनेर कसै उम्मेद त्यहाँको मतदाताले क्वेसन सोधिदियो भने म त मतदाता होइन उहाँको।
भ्रष्टाचार र कुशासनको अन्त्य गर्न पनि उहाँलाई जिताउनु पर्यो त।
अनि ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु भने कसले गीत बनाएको? मैले बनाएको हो। गीत गीतै बनाएको नि त धनीखेर, आफैले पनि गाउनुभएको छ।
त्यसो भए समग्रमा भन्नु पर्दाखेरि
अर्को पोइन्ट तपाईँ अर्को पोइन्ट भन्नु, त्यसमा तपाईँलाई सबै तपाईँलाई चाहिहालेछ, जनताले पनि बुझ्नु पर्यो। अर्को भन्नुहोस्,
जनताका खोसिएका अधिकारको पुनर्बहाली गर्ने अरे,
त्यो बच्चालाई सानो ड्रेस लगाएको बच्चालाई गोली हान्दाखेरि रमाउने मान्छेले जनताको जनताको गर्छ, बच्चाको त गर्न सकेन, जनताको गर्छ भन्ने कुरा ल।
नेपालीको खस्किएको मनोबल उच्च बनाउने अरे,
अनि खस्काउने मान्छे को हो त? आफ्नै मनोबल खस्किएको छ, भाग्नु पऱ्यो हेलिकप्टर चढेर, अनि अर्काको मन कसरी? प्रधानमन्त्री आफै मन खस्केर भाग्छन्, जनताको अभिभावक हेलिकप्टर चढेर सुइँकुच्चा ठोक्छन्, जनतालाई लावारिस छोडेर, अनि उसले मनोबल अब दिन्छ, बढाउँछ भने पत्याउँछ कसैले? अर्को भन्नुहोस् ल।
देशमा छाएको त्रासको वातावरणको अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको वातावरणमा लाग्ने अरे।
त्रासको कारण उहाँ सबभन्दा ठुलो एक नम्बर कारण उहाँ पनि हो, जलाउनेहरू पनि कारक हुन्, तर मान्छे मार्दाखेरि संवैधानिक निकायहरूमा आक्रमण गर्न गएको मारिएको भनेको, तर मान्छे चाहिँ रोडमा मारिएको, संसद भवनभित्रभन्दा रोडमा बढी मारिएको कारणले गर्दाखेरि त्रास त उनले पनि पैदा गरेको थियो। अनि कसरी आफै आफू सत्तामा बसेर चाहिँ अर्कालाई त्रास पैदा गर्ने, आफ्नै पार्टीका त्यो के अरे भीम रावललाई भित्तामा पुर्याउने विरोध गर भनेर, आफ्नै पार्टीका गोकुल बास्कोटा र अर्को के अरे बैगुनी केटो के भट्टराई अरे योगेश भट्टराईलाई त्यत्रो जनमत पाएर उसले जितेर पद पाएका छन्, तिनीहरूलाई चाहिँ तिमीहरूले टिकट नदिएर भित्तामा पुऱ्याउनु गर्ने, अनि उसले चाहिँ अनिखेर अभिभावकता गाह्रो गर्ने पत्याउँछ कसैले?
योगेश भट्टराई।
आफ्नै पार्टीभित्र सम्हाल्न सकेका छैनौँ, आफ्नै पार्टीभित्र विरोध गर्न थालेछ, सबै जनताको ठेक्का लिने भनेको हुट्टीट्याउ प्रवृत्ति हो। यो सागर मैले पनि ठेकेको छु भनेर एउटा नयाँ हुट्टीट्याउ जन्म भएछ झापा 5 यो हेर्दाखेरि चाहिँ।
त्यसो भए देशैभरिका विकास निर्माणका अलपत्र कामहरू पुरा गर्न नि उहाँलाई जिताउनु पर्यो र झापा 5का सहित।
एकैपल्ट सुन्नुहोस् न, तपाईँले भन्नु त्यो विकास निर्माण त त्यहीँ कुरी कुरी गर्दैछ त्यहाँको त्यो के अरे बुर्ज खलिफाले झार पलाइसक्यो त, उनको पालामा के गरेर कमिसन खाएर सक्यो,
त्यहाँ भन्दै हुनुहुन्थ्यो त त्यतिखेर त रोडा बिक्री भयो अरे, इँटा बिक्री भयो अरे, के सिमेन्ट बिक्री भयो अरे, रड बिक्री भयो अरे,
पैसा गएको चाहिँ थाहा छैन, कमिसन चाहिँ कति गयो अरे कसरी त्यही त तपाईँ भयो तर नेपालको पैसा चाहिँ गयो नि खतम त।
व्यापारीको व्यापार भएन भन्दै हुनुहुन्थ्यो त कुनै एउटा कार्यक्रमतिर।
सरकार त्यही पैसा एजुकेसनमा लगाइदिएको भए, एजुकेसन फ्री भनिदिएको भए, डोम मुसहर चमारलाई मात्रै डाक्टर पढ्नलाई अथवा टेक्निकल विषय पढ्नलाई पैसा दिएको सकिएको थियो त त्यो पैसा।
रोजगारीको अभिवृद्धि गर्न युवालाई रोजगार दिन पनि चाहियो अरे त केपी शर्मा ओलीको विजय।
अनि भिजिट भिसा मान्छे पठाउने को हो? म हो। युवा विदेश पठाउनुपर्छ भने विदेशमा जाने, कमिसन खाने, यो युवालाई रोजगार दिने भन्दा पनि युवालाई डन बनाउने भन्ने चाहिँ बरु पत्याउँछ पनि फेरि।
सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउने अरे।
कसको कारणले सुस्तायो त? कसको कारणले सुस्तायो भन्नु खोजेको? मेरो कारणले सुस्ताएको हो? 30 वर्ष शासक गर्नेकोबाट सुस्ताएको हो कि बालेन्द्रले गर्दा सुस्ताएको हो? गगनले गर्दा सुस्ताएको हो? हर्क साम्पाङले गर्दा सुस्ताएको हो?
सुस्ताउने कारक त तपाईँ प्रचण्ड शेरबहादुर देउवा होला नि त। इतिहास त पल्टाएर हेर्नुपर्छ नि त। आफैलाई आफ्नो खुट्टामा बन्चारो हान्ने, यसो के मान्छे थुक्छ, मान्छे थु गरेर थुक्छ नि, अनि आफ्नै अनुहारमा पर्छ भन्ने खालको भएको यो सबै 30वटा।
भनेपछि यो समग्रमा केपी शर्मा ओलीको कुनै पनि यो विजयको लागि निकालिएको नाराहरू ठिक छैन।
यसले झन् मान्छेलाई यो त हौसली हुने भयो। यो मनोज गजुरेलले भेट्टायो भने यसको प्रहसन बनाउँछन् यसपालि। चुनाव आचार संहिता लागू भएन भने मनोज गजुरेलले भेट्टायो भने यसको प्रहसन बनाइदिन्छन्। मैले त मलाई बनाउन आउँदैन, हेर्नु मनोज गजुरेलको हातमा लानुहोस्, तपाईँहरू मनोज गजुरेलसँग त्यसलाई गएर क्वेसन सोध्नुहोस्।
अहिले अब त्यसो भए डाक्टर साहब, अहिले रासपाले एउटा नागरिक करार पत्र भनेर एउटा सार्वजनिक गरेको छ। त्यसमा 5वटा मुख्य बुँदा राखेर त्यहाँ औठा छाप हानेर पार्टीको के भन्छ छाप हानेर एउटा नागरिक करार पत्र, अरूले प्रतिबद्धता पत्र बाचा पत्र भन्थे, उसले करार पत्र भनेर यो कस्तो अभ्यास गरेको?
म झट्ट हेर्दा सहकारीको तमसुक आउट भएछ जस्तो लाग्यो सुरुमा त, कुनै एउटा सहकारीको तमसुक आउट भएको हो कि हेरेँ, फेरि त्यहाँ नाउँ पनि छैन, फेरि कसले ल्याप्चे मात्रै छ, ल्याप्चे हान्नेको नाउँ छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी अरे,
त्यही त, अनि ल्याप्चे कसले हानेको मलाई थाहा छैन, स्वतन्त्र पार्टीमा यति भोटर छन्, यो कसले हानेको थाहा छैन भनेर भले पहिले मलाई थाहा छैन भन्थ्यो नि त पहिले त तमसुक, यो तमसुक कसले साइन गरेर मलाई थाहा छैन भनेको जस्तै त्यो ल्याप्चे पनि मेरो होइन भनेर होइन, कसले त्यसको जिम्मेवारी कति एउटा अध्यक्ष त्यहाँ हुनु पऱ्यो, नाम हुनु पऱ्यो कि ल्याप्चे हान्नेको। तमसुक गर्दाखेरि त ल्याप्चे हान्ने नाम हुनुपर्छ। तमसुक के हुन्छ, कति गते निकालिन्छ भन्दा जहिले ल्याप्चे हान्यो त्यही दिनको डेट तमसुक हुन्छ होइन। त्यो तमसुकको डेट हेर्नु त कहिले छ?
फागुन 21 छ।
अनि तपाईँ अहिले फागुन 21 गते हो, यस्तो फर्जी गर्छन् मान्छेले, भन्नुहोस् न।
त्यसो ल यो तमसुकको त्यो कुरा भयो, तर उनले उठाएका विषयहरू सदाचार र असल शासनको विषय चाहिँ कस्तो लागेछ उनीहरूले उठाएको
होइन तपाईँ कहाँ फर्जी होइन उठाएको, अब त्यो फर्जी सुन्न, अब त्यो पनि ठ्याक्कै त्यो पनि तपाईँ सुन्नु, सबभन्दा पहिले के भन्नुभयो?
सदाचार र असल विषय,
असल विषय के त? असल हो, सहकारी ठगी गर्नेहरूको भुइँ चढेर महाठग बन्नु असल शासनको प्रदायक हो।
असल शासन?
तपाईँले हेर्नुभयो भने सहकारी ठगी गर्नेहरूको मुद्दा म विजय मिश्रलाई परेको छ कि गगन थापालाई सहकारी ठगीको मुद्दा परेको छ कि केपी ओलीलाई सहकारी ठगीको मुद्दा परेको छ कि शेरबहादुर देउवालाई ठगीको मुद्दा परेको छ कि हर्क साम्पाङलाई सहकारी ठगीको मुद्दा परेको छ कि कसलाई परेको छ?
रवि लामिछानेलाई परेछ त्यो त।
हो, अनि जसलाई आफू मुद्दा खेपिरहेको छ, जसले महान्यायाधिवक्ता मार्फत लगाएर मुद्दा क्यान्सल गराउन दबाब दिइरहेछ, अन्तर्राष्ट्रिय दबाब दिइरहेछन्, अनि त्यस्ता मान्छेले ल्याप्चे गरेको भयो। त्यो ल्याप्चे बालेन्द्रले गरिदिएको भए, बालेन्द्र शाहले त्यहाँ नाम लेखेर गरिदिएको भए प्रधानमन्त्री उम्मेदवारको हैसियतले त्यसलाई हामीले रेस्पेक्ट गर्थ्यौँ।
होइन, यो त पार्टीगत रूपमा आएको हो नि त डाक्टर साहब,
त्यही त पार्टीगत रूपमा नि कार त्यो छ नि अर्को डिबी के अरे डिपी अर्यालले साइन गरिदिएको भए, महासचिवले साइन गरिदिएको भए अथवा अरू कोही प्रवक्ताले साइन गरिदिएको भए म त्यसलाई रेस्पेक्ट गर्थेँ।
डिपी अर्याल।
तर तपाईँले अध्यक्ष त्यहाँ छैन, फेरि कसको ल्याप्छ?
होइन, यो त प्रतिनिधिमूलक हो, त्यस्तो त्यो एउटा आशय बुझौँ न डाक्टर साहब, त्यो व्यक्तिगत नजाउँ न।
काम छैन, काम छैन। ल्याप्चे हानिसकेपछि कसको ल्याप्चे भन्नुपर्छ कि ल्याप्चे सबै पदाधिकारीको ल्याप्चे हुनु, के अरे केन्द्रीय कमिटीको ल्याप्चे हुनु कि त त्यो किन त्यो पार्टी हो भने ल्याप्चे एउटा मात्रै भयो भने त्यो भएन क्या। त्यो ल्याप्चे कसको हो त? ल्याप्चे कसको हो?
छाप छ नि त डाक्टर साहब, छाप छ नि त आधिकारिक।
सुन्नुहोस् न, छाप अब तपाईँले फेरि कुन दिन एआईले बनाएको भनिदियो भने म के पछि लाग्नु, त्यसको पछि लाग्नु?
त्यसो भए समग्रमा रासपाले निकालेको यो नागरिक करार भन्ने पत्रको आशय कस्तो छ त, तपाईँले कसरी बुझ्नुहुन्छ?
एउटा के भने शब्द नयाँ ल्याएर नौटङ्की गर्ने, त्यो भनेको रवि लामिछानेले खुट्टामा त्यो के टाँगेछ के लगाएको छ नि प्लास्टर लगाएर जानु र यो उस्तै उस्तै हो। यो
उनीहरूले त भनेको छ नि त यो 5 वर्षमा यो कामहरू गर्न सकेनौँ भने हामी अर्कोचोटि भोटै माग्न आउँदैनौँ, त्यति हिम्मत त गरेको छ नि त डाक्टर साहब।
उनी होइन, तपाईँले यस्तो यस्तो हिम्मत त पहिले पनि गरेको थियो नि यिनीहरूले। पहिले घोषणापत्र हेर्नुभएको छ, म जितेको 100 दिनभित्रमा कतिजनालाई 100 जनालाई कति भन्थ्यो भने होइन।
होइन, बहुमत ल्याएको खण्डमा भनेर नोट पनि छ त।
सुन्नु न, बहुमत ल्याएको त्यो त्यसको लागि के तपाईँ एउटा कुरो भन्छु, हर्क साम्पाङ जितेकै छैनन्, तर विश्वको मान्छेले सहयोग गरेर उसले त्यत्रो पार्क बनाइसके, श्रम संस्कृतिको विकास गरिसके, मेयर मात्रै भएर नगरपालिका एक पैसा पनि खर्च नगऱ्यो भने अनि बहुमत चाहिन्छ भने चाहिँ उसको बहुमत थियो त्यहाँ संसद उसमा नगरपालिकामा।
रवि लामिछाने मेयर होइनन् नि त डाक्टर साहब, उनीसँग त्यो मेयरको अधिकार थिएन नि त।
होइन, मैले भनेको प्रधानमन्त्रीले उसले मेयर है, उसले पनि सक्थ्यो क्या, उनीहरूले दान गरेको पैसाहरू व्यक्तिगतमा खर्च गरिरहेछन् क्या। तपाईँले हेर्नुभयो भने त्यो कहाँको कालीकोटको हस्पिटल बनाउँदाखेरिको मुद्दा अहिले चलिरहेछ त, दानको लागि आएको, दानको संस्थामा के अरे संस्थागत रूपमा आएको पैसा व्यक्तिगत खातामा ट्रान्सफर गरेको भन्ने देखिएन। अनि त्यो भनेपछि यो काम गर्छन् भने पत्याउनुहुन्छ।
मैले भनेको होइन फेरि, तपाईँले आफैले तपाईँहरूकै मिडियामा कुनै मिडियामा छापिएको छ, दानको लागि आएको पैसा श्रीमतीको खातामा जम्मा गरे भनेर। अरूको खातामा कामदारको ठेकेदारको खातामा गरेको त हुन्थ्यो पनि, फेरि ठेकेदारलाई त दिनु पऱ्यो नि त, मजदुरलाई त दिनु पऱ्यो नि त, त्यो काम गर्नेहरूलाई, इन्जिनियरलाई त दिनु पऱ्यो नि त। तिनीहरू खातामा जम्मा गरेको भए वाह रवि भन्नुहुन्थ्यो। तर कसलाई गरे त आफ्नै श्रीमती भने नेपालमा जे गरे पनि हुन्छ भन्ने खालको भयो क्या। जेलबाट भागे पनि हुन्छ, चिठी लेख्न लगाउँदा पनि हुन्छ, फेरि जेलमा गएर बसे पनि हुन्छ, जे भन्दा पनि मलाई मान्न छैन, किन जनता बेकुफ छन्, जनता बेकुफ छन्। त्यति भन्दा पनि म के भन्छु भनेदेखि त्यो मैले तपाईँले पुरानो, तर चुनावको कुरा चाहिँ हार जितको कुरा कसलाई भोट हाल्नु म भन्न सक्दिनँ फेरि, किन त्यो आचार संहिताले हामीलाई दिँदैन। त्यहाँ प्रतिस्पर्धा अरू पनि होला नि, त्यहाँ मिनाजी भन्ने एकजना काङ्ग्रेसको छन् अरू भनेर सुनेको छु। जगन्नाथजीले भनेको एउटा हेरेँ, म त अहिले त परिवार छु, ट्र्यापमा छु, दिउँसो भेट्छु भने दिउँसो भेटेको भेटेन थाहा छैन। समग्रमा हेर्ने हो भने यो पनि के छ भने नि, जसरी श्राद्धमा मान्छेले बिरालो बाँध्छन् भनेको छ नि, त्यस्तै रासोपाको पनि श्राद्धमा बिरालो बाँधे जस्तै हो, एमालेको त्यो केपी ओलीको पनि श्राद्धमा बिरालो बाँधे जस्तै हो। किन बाँधेको भने बाँध्नुपर्छ भन्ने भयो।
त्यसो भए अहिले उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पार्टीले चुनावको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। उसले भनेको छ 201 प्रतिनिधि सभा सङ्घमा 15 मन्त्रालय र प्रदेशमा बढी 7 मन्त्रालय राख्ने। कस्तो घोषणापत्र हो कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको? तपाईँ नयाँको चाहिँ
प्रदेशमा सुन्नु न, प्रदेशमा 7 भन्दा बढी भने कहाँ छ त? पछि बढाउनेले बढाएको त हो, सुरुमा 7वटा थियो नि त। त्यसले गर्दा एउटा कुरा के हुन्छ भने नि, कति नयाँ उनीहरू नयाँले गरे, तर त्यहाँ के भने नयाँले गर्दा कस्तो हुन्छ भनेदेखि नि, प्रदेशमा 7वटा मात्रै मन्त्रालय राखेको, त्योभन्दा बढी चाहिँ थिएन, अझ 5वटा मात्रै थियो। पछि पछि अनि आवश्यकता हुँदै गयो, आफ्नो आफ्नो बढाउनु पर्ने नियमै त्यस्तो भयो, बढाउनु नपाउने नियम हुन्छ, संविधानमै व्यवस्था भयो नि त। यसपालि संविधानमै व्यवस्था जसरी 25वटा सिट छ नि त सङ्घीय सरकारमा 25वटा बढाउनु संविधानमै छ। अब 25वटालाई घटाएर 15 गर्न संविधानमै चेन्ज गर्नुपर्छ, 2/3 बहुमत चाहिन्छ। त्यसैले पुग्छै पुग्दैन भन्ने कुरा एउटा, तर प्रस्ताव राख्न पाइयो। त्यसै गरी प्रदेशमा पनि कति मन्त्रालय भन्ने कुरा संविधानमै किटाउन गर्नुपर्छ, अनि बल्ल त्यो उसले बढाउनु पाउँदैन क्या। तर यहाँ बढाउनु पाउने देखिएछ आवश्यकता अनुसार। यो सबै कुराहरूको कमजोरीहरू धेरै छ, ती सबै कुराको अध्ययन यिनीहरूले गरेका छैनन्। के राखौँ के राखौँ हतपत के राखिदिएको मात्रै हुने यिनीहरूले पनि।
उनीहरूले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र स्थानीय तह दल निर्दलीय बनाउने
यो त उनीहरूको मात्रै हो त, यो त रासोपाले पनि पहिले त्यही भन्यो होइन, प्रत्यक्ष निर्वाचित भनेर रविले मुख्यमन्त्री भने हो, त्यही त भनेको उसले पनि।
मुख्यमन्त्री,
पुरानो अर्काको माग त बोरो गरेको हो त, नयाँ उसको माग के भयो त? अर्को भन्नुहोस् त।
भ्रष्टाचारी ठहर व्यक्तिलाई आजीवन प्रतिबन्ध लगाएर सम्पत्ति राष्ट्रियकरण गर्ने।
अन्त त पहिलेदेखि गरिरहेको छ धेरैको त।
कसैको गरेको छैन अरे।
सो जरिवाना तिर्नुपर्छ नि, सम्पत्ति त अर्को सम्पत्ति कमाएर त फिर्ता लिएका छ सरकारले त, सम्पत्ति शुद्धिकरण मुद्दा चलाइरहेको छ त, कतिलाई कति करोड कतिलाई कति पैसा तिर्नु भनेर त विगत दिइरहेको छ त, पैसा मान्छे तिरेर छुटिरहेको छ नि त। तपाईँले हेर्नुभयो भने गिर्जा बाबुदेखि सुरु भएको त, गिर्जा बाबुले पनि त्यो कारबाही, गिर्जा बाबुकै पालामा गिर्जा बाबुकै मन्त्रीहरू कति कारबाहीमा परेर त्यो सम्पत्तिबाट लिएको छ। तर जति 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 उसले घोप्ला गर्यो त्यति नै लिने हो, उसको पुर्खौली सम्पत्ति लिने होइन नि त, होइन र भनौँ न। उसको पनि छोराछोरी होलान्, उसको पनि परिवार होला, उनीहरूले त त्यो एउटा बाउले गर्यो भने सबै त्यो परिवारलाई दुःख दिनु त भएन। उनीहरूको पुर्खौली सम्पत्ति त्यो त सरकारको भ्रष्टाचार गरेर कमाएको सम्पत्ति सरकारको भयो, त्यस्तो नियम बनाउनु पर्ने भयो। यो नियम त कानुनमै छ त, यहाँ नेपालमै व्यवस्था छ त, यिनीहरूले भन्नुपर्छ र।
त्यसो त 2030 सम्म आर्थिक वृद्धि दर 9% पुर्याउने अरे,
त्यो त मिलेनियम च्यालेन्ज गोलमै लेखेको छ त, त्यो त योमा यहाँ पुग्ने भनेर, त्यही भएर त एमसिसी आएको त।
10वटा बुटिक एयरपोर्ट बनाउने,
अब यो चाहिँ एउटा नयाँ खालको भयो होइन, सोच राम्रो हो, यो चाहिँ यसलाई चाहिँ समर्थनै गर्नुपर्छ।
विदेशमा बस्ने नेपाली र तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने,
यो चाहिँ विदेशी, अब विदेशमा बस्ने नेपाली जसले उता पनि नागरिकता लिइसकेपछि त्यसलाई कसरी वंशज दिनुहुन्छ? अथवा तपाईँले दिनै पर्दैन, उनीहरू यहाँ आयो भने नागरिकता पाउँछ। र रविले पाएको इक्जाम्पल छ, उताको नागरिकता लिइसकेको मान्छे यहाँ फर्केर आएपछि यहाँको नागरिकता रिन्यू गर्न पाइयो त, नवीकरण गर्न पाइयो त, नागरिकतालाई बिउताउन पाइयो त? त्यो त कानुनै छ त व्यवस्था त। अनि यिनीहरूले कानुन बनाउनु पर्छ त्यसको लागि।
एक परिवारलाई 1000 कित्ता जलस्रोत सेयर दिने, श्रमिकको श्रमलाई सेयरमा रूपान्तरण गर्ने।
अब त्यो चाहिँ तपाईँले राम्रो हो, श्रमिकको सेयरलाई गर्नुपर्छ भन्ने एउटा सिद्धान्त पनि छ त्यो। तर श्रमिकको सेयर भन्दा यहाँ त के छ भने सेयर बजारमै घोटाला छ।
कम 2 करोड लगाउँछन् खर्च, 1 अरबको सेयर बिक्री गर्छन्, अनि त्यो 80 करोड रुपियाँ खाइदिन्छन् हिँडिदिन्छन्, के अरे 98 करोड खाइदिन्छन् हिँडिदिन्छन् मान्छे व्यापारीहरू। अनि यहाँनिर त्यो अलिकति त्यो त्यसको मूल्य कति तोक्ने भन्ने हुन्छ नि, कतिवटा सेयर निकाल्न पाउने भन्ने हुन्छ। यहाँ चाहिँ के छ भने एउटा काल्पनिक रूपमा यसो प्रक्रिया पुरा गरेर कम्पनी दर्ता गर्यो, त्यो कम्पनीलाई सेयर बजारमा लगेर घुसायो, घुसाइसकेपछि सेयर लिइसकेपछि आफ्नो सेयर सबै लिएर झ्याप्पसँग आफ्नो खर्च लिएर, खर्चभन्दा बढी रकम लिएर त्यसको मूल्य बढाएर लिएर आफू चाहिँ टाप ठोक्यो, अनि अरू पैसा गयो। जसरी सहकारीमा राखेको पैसा चुर्लुम्म डुबेको छ नि, मान्छेले चाहिँ पाइहाल्छ पाइहाल्छ भने 10 लाख 20 लाख भएपछि भागो नि सहकारीवालाहरू। त्यस्तै यो कम्पनीहरू पनि कागज मात्रै भेटिन्छ, केही कम्पनीहरू कागज मात्रै भेटिने अवस्था पनि छ है। कुलमानजी त्यसमा चाहिँ अब के भन्नुहुन्छ भन्ने कुरा हो, किनभने केही कम्पनीहरूले काल्पनिक रूपमा तपाईँ यसको लागि तपाईँले विज्ञ हुनुहुन्छ, हाम्रो जसले यसको मुभमेन्टहरू गर्दै हुन्छ नि होइन, त्यो खरेल के नानी बाबु खरेलजी भन्ने हुन्छ नि, उहाँहरूले तपाईँ सोध्नुभयो भने कसरी 2 करोड 5 करोड मात्रै खर्च गरेर कम्पनी स्टार्ट गर्छन् र त्यही कम्पनीको सेयर चाहिँ 50 करोडको बेच्छन्, अनि त्यसबाट आफ्नो पैसा लिइसकेपछि त्यो कम्पनी खक्रीमा जान्छ। त्यो यसो हल्ला भएर सेयर बढिरहेको हुन्छ बढिरहेको हुन्छ, अन्तिममा 10 वर्ष 20 वर्ष पछाडि गएर त्यो कम्पनी कहाँ छ भनेर खोज्नुपर्ने स्थिति सेयर धनीहरूको हुन्छ, कम्पनी हुँदैन, मान्छे हुँदैन। त्यस्तो गरी लापरवाही गर्दैछ यो सरकारले, लापरवाही गरेर अहिले यो अवस्था आयो। त्यस्तै सेयर बजार पनि यो लापरवाही गर्दैछ, त्यसलाई रोक्न चाहिँ के छ यहाँ बुझा छ छैन होला
सहकारीको रकम अपचलन गर्नेबाट असुल उपर गरेर सहकारी पीडितलाई कम्तीमा 5 लाख प्रदान गर्ने।
उहाँले पीडितलाई 5 लाख भन्नु, उहाँले यो त उ थियो नि माओवादीको अर्थमन्त्री वर्षमान पुन, तिनले त बजेटमै ल्याइसकेको छ 5 लाख, खोइ दियो। जसले सरकारमा गएर अर्थमन्त्री भएर 5 लाख दिने भनेको त अर्को विष्णु के अरे पौडेलको सरकारले त नदिने भयो। अनि यो त झन् घोषणापत्र मात्रै भयो भने पत्याउँछ, सरकारको बजेटमा आउँदा रातो किताबमा आउँदा त मान्छेले पाएनन्, अब घोषणापत्रमा आएर पत्याउँछ मान्छेले, भन्नुहोस् त पत्याउँछन्? प्रयोग त गर्न खोजेको हो नि त। 1 लाख दिन्छु भनेको यो सरकारले अहिलेसम्म त्यो दिएको छैन, पाए 1 लाख। कार्यविधि के के बनाउने, कति करोड खर्च भइसक्यो त्यो कार्यविधि बनाउने, मान्छेलाई त्यो एउटा कमिटी बनाएर तिनीहरूलाई भत्ता दिने, तलब दिने, उनीहरूको पेट्रोल खर्च, यातायात खर्च, अतिथि सत्कार खर्च, अफिस खर्च गर्दा गर्दै करोडौँ खर्च भइसक्यो होला। तर त्यो 1-1 लाख त्यो पैसा त्यही कमिटी बनाएर कार्यविधि बनाउँदाखेरि लाग्ने खर्च नै अहिले 1-1 लाख त पुग्थ्यो होला। तर यहाँ के छ, उल्टा छ क्या, एउटा 5 लाख दिनको लागि 50 लाख खर्च गर्छन् के। अब त्यो पनि त्यस्तै हो।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। जस्तो दुर्गा प्रसाईले अहिले के भनेका छन् भने यो सरकारलाई 4 दिने अल्टिमेटम दिएका छन्, फागुन 8 गतेसम्म हाम्रा 27 बुँदे माग पुरा भएन भने देशव्यापी अनिश्चितकालीन नेपाल बन्द र आम हडताल गर्ने, निर्वाचन हुनै नदिने। सम्भव छ?
असम्भव त संसारमा केही पनि छैन।
होइन, माग पुरा गर्ने, माग पुरा भएन भने यो गर्न नि सम्भव छ?
तर तपाईँले हेर्नु, एउटा सम्भव के देखेँ मैले भनेदेखि नि, बङ्गलादेशमा थाहा छ, बङ्गलादेशमा 2 सदन थियो नि, एक सदनमा त व्यवस्था हो नि, त्यहाँ प्रतिनिधि सभा मात्रै हुन्छ, राष्ट्रसभा हुँदैन, संविधानमा थिएन। मैले त बङ्गलादेशको पोलिटिक्स पढाउनुपर्छ क्याम्पसमा होइन, अनि 2 सदन। तर यसपालि के गरेँ थाहा छ, तपाईँ प्रधानमन्त्री यो भयो यो भन्नुहुन्छ नि, त्यहाँ अर्को पनि त्यहाँ मतपेटिकामा अर्को पनि निर्णय भएछ, मतदान जनमत गरेर के गरेछन् भनेदेखि नि माथिल्लो सदन पनि राख्ने कुरा पारित भएछ। माथिल्लो सदन राख्नको लागि जसरी जनमतबाट पारित भयो, त्यसै गरी नेपालमा संवैधानिक राज संस्था कि धर्मनिरपेक्ष धर्मसापेक्षता भन्ने कुराहरू राखेर यही मतपेटिकाबाट यही एउटा अर्को मतपेटिका जोडेर चुनाव गराउन सकिन्छ नि त। किन त्यो तपाईँले बङ्गलादेशको नजिर हेर्दाखेरि सकिने देखिएकोले असम्भव छैन। तर दुर्गा प्रसाईले भनेको आफ्नो कार्यकर्ताहरूलाई रिफ्रेस गरिरहेको हो, किनभने पटक पटक आन्दोलन गर्छु आन्दोलन गर्छु भन्नुभएको थियो, फागुन 1 गते पनि गर्छु भन्नुभएको थियो क्यारे पहिले, फेरि कहिले पहिले पनि भन्नुभयो, 3-4 पटक भइसक्यो उहाँले भनेको, 3-4 पटक होइन, एक दर्जन पटक भयो होला अहिलेसम्म, उहिलेदेखि अहिलेसम्म गर्दाखेरि। त्यसै गर्दा आन्दोलन गर्ने गणतन्त्रको अधिकार छ, त्यो गर्न उहाँले पाउनुहुन्छ, विज्ञप्ति निकाल्न पाउनुहुन्छ, गर्नुहुन्छ, तर चुनाव भाँड्न चाहिँ पाइँदैन। भोट हाल्न जाने मान्छेलाई पनि, भोट हाल्ने मान्छेलाई बाटोमा छेक्न तर्साउन चाहिँ पाइँदैन, तर भोट नहाल्नुहोस् भन्न पाइन्छ। किनभनेदेखि दार्चुलाको एउटा टोल पुरैले भोट नहाल्ने निर्णय गरेका छन्, दार्चुला जिल्लाको एउटा टोल पुरैले भोट नहाल्ने, नो भोटको निर्णय गरेका छन्। त्यहाँ निर्वाचन आयोगको कर्मचारीहरू गएर त्यहाँ सम्झाउने काम गरिएको छ, त्यहाँ प्रहरीले गएर लट्ठी बर्साएको छैन। किनभने गणतन्त्रमा भोट नहाल्ने अधिकार, हाल्ने कि नहाल्ने अधिकार जनतामा हुन्छ। म त के भन्छु भने भोट हाल्नुहोस्, यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुहोस्, कम्तीमा रिफ्रेस गर्नुहोस् राजनीतिलाई। प्रधानमन्त्रीले भने जस्तै, सुशीला कार्कीले भने जस्तो नयाँ राजनीतिक संस्कारको विकास गर्नको लागि तपाईँको एक भोटको महत्त्वपूर्ण योगदान हुन्छ। त्यही दार्चुलावासीहरू जसले एउटा टोलै भोट नहाल्ने भने उनीहरूलाई पनि के भने ठिक छ, प्रत्यक्ष उम्मेदवारसँग तपाईँलाई रिस हो भने समानुपातिक भोट हाल्नुहोस्, जसले एउटा भिजन बोकेर हिँडेको छ, जसले देश बचाउँछु भने त्यस्तो मान्छे चयन गर्नुहोस्, त्यस्तो पार्टीमा समानुपातिक भोट हाल्न मात्रै जानुहोस्। अथवा भोट हाल्न जाने तर सबै भोट सीके राउतले भने जस्तो कोठलीको बाहर भन्ने थियो क्या पहिले, कोठलीको बाहर भन्ने सीके राउतले, सीके राउतको कार्यकर्ताले एकपटक के गरेको थियो भनेदेखि त्यो जहाँनिर छाप हान्नुपर्ने हो नि त्योभन्दा बाहिर छाप हानिदिएर मतपत्र खसाएको पनि घटनाहरू छन्। यसले गर्दाखेरि विभिन्न तरिका अपनाएर विरोध गर्न सकिन्छ र उनीहरूले भोटै हाल्न जान्न भनेर पनि पाउन चाहिँ पाउँछन्। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईले पनि आन्दोलन गर्न पाउनुहुन्छ, तर त्यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, अरूको मानव अधिकारमा हनन हुने गरी आन्दोलन गर्नु भएन। दुर्गा प्रसाईको साथ सहयोग हामीले उहाँलाई दिइरहेको छौँ। उहाँ राष्ट्र संस्था ल्याउनको लागि, हिन्दू राष्ट्रको लागि लडिरहनु भएको छ। एउटा भिजन लिएर हिँड्नुपर्छ नि। हामीले त के गर्नु, एकाडेमी मानिसहरूले सबै खालको भिजनहरूलाई फुलोस् फलोस् भन्ने कामना गर्नुपर्छ, एउटा मात्रै पक्षमा लाग्नु हुँदैन। त्यही भएर त मैले नेपाली समाजवाद पनि लेखेँ, स्थानीय सरकारको लागि बिपीवाद पनि लेखेँ, अहिले म हर्कवाद भनेर लेखिरहेको छु। यो त हाम्रो एकाडेमिक मानिसहरूको काम हो। त्यसैले गर्दाखेरि सरकारले चुनाव गराउँदैछ भने चुनावमा भाग ल्याऊ भन्ने हाम्रो कर्तव्य हो। सबैले चुनावमा भाग लिन्छन्, किन अब कति दिन बाँकी रह्यो त, धेरै दिन बाँकी छैन, बरु म के भन्छु भने ठिक छ, तपाईँले चुनावमा भाग नलिनुहोस् भनेर आह्वान गरिराख्नुहोस्, तर आह्वान गर्दा गर्दै पनि लस्कर कमिलाको लस्कर जस्तो लागेर चुनावमा भाग लिन गयो भने जनताहरू त्यहाँ रोक्न नजानु होला।
17 दिन।
बरु झापाको 5 नम्बरमा गएर तपाईँ उभिएर एउटा आह्वान गरिदिनु भयो भने दुर्गा प्रसाईजीलाई अनुरोध छ, राष्ट्रवादीलाई दिउँ है, देशभक्तलाई दिउँ है, पटक पटक अरूको अनुहार हेरेर नदिउँ है। मलाई चैत 15 गते आओ आओ भन्दाखेरि मलाई हदैसम्मको सजाय गर्नेलाई चाहिँ विचार गरौँ है भन्ने खालको कुरा मात्रै गरिदिनु भयो भने, उभिएर यसरी आँखा सन्काइदिनु भयो भने ठुलो कायापलट हुन्छ, संसदीय व्यवस्थामै प्रभावित हुने खालको निर्णय त्यहाँ आउन सक्छ। अब त्यसको लागि इसारा काफी छ। मैले फेरि आचार संहिता भएकोले यसलाई सपोर्ट गर्नु भन्न चाहिँ मिल्दैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।